सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आज हाम्रो पद रहेको छ यशैया 43:18 र 19 र यसमा यसो लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। हामीमध्ये कतिको बितेका दिनहरू र वर्षहरू आफूले सोचेको जस्तो नभएको हुनसक्छ र हामीमध्ये अझै कति त्यसैमा अल्झेर बसिरहेका हुन सक्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, बितेका कुराहरूलाई भुल, किनकि परमेश्वरले हाम्रो निम्ति जे गर्न जाँदै हुनुहुन्छ त्यसको तुलनामा यो केही पनि होइन। परमेश्वरले तपाईँको जीवनमा काम गर्न थालिसक्नु भएको छ। परमेश्वरले तपाईँको निम्ति ढोका खोलिसक्नु भएको छ। परमेश्वरले तपाईँको निम्ति अवसरहरू जुटाइसक्नु भएको छ। तर तपाईँको बितेका दिनहरू र कष्टकर समयको कारणले परमेश्वरले तपाईँको जीवनमा के काम गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले देख्न सक्नुभएको छैन। तर हाम्रो जीवन जति नै कष्टकर भए पनि परमेश्वरले हाम्रो निम्ति बाटो बनाउँदै हुनुहुन्छ। त्यसैले हिजो के बिते भन्दा पनि, हामीले के भोग्यौँ भन्दा पनि परमेश्वरले हाम्रो जीवनको मरुभूमिमा बाटो र सुक्खा जमिनमा खोलाहरू बनाउँदै हुनुहुन्छ भन्ने कुरामा ध्यान दियौँ।